जनताले जे विकल्प खोजे गलत विकल्प खोजे, मेरो कुरो चाहिँ छ। काफी मात्रामा आलोचना गर्ने ठाउँ छ होला माओवादीको या एमालेको, कङ्ग्रेसको, तर अहिले आएको शक्तिभन्दा त हजार गुणा यी चाहिँ तपाईँको सुन हुन्।
प्रचण्डले के आशाले म यो देश चलाउँछु भनेर अझै भनिरहनु भएको होला? भ्रम मात्रै बेच्दै हुनुहुन्छ उहाँ।
उहाँले पार्टी नेतृत्व चाहिँ अर्को पुस्तालाई दिनुपर्छ, त्यो सबभन्दा राम्रो हुन्छ। नेपालमा कम्युनिस्ट पार्टीको रूपमा हामी जो जो सङ्गठित भएछौँ, कम्युनिस्ट चरित्रमा कोही पनि छैन, पार्टीगत हिसाबले हेरेको। कैयौँ सन्दर्भमा वामपन्थी रङ पनि भेटिँदैन। कैयौँ साथीहरूले चाहिँ मकै भटमास खाएर चुनाव सम्पन्न गर्ने भन्दा खिसी टिउरी गरे, होइन? आजको दुनियाँमा मकै भटमास खाएर चुनाव हुन्छ, कसले हाल्छ भोट भनेर खिसी टिउरी पनि गरे।
भनेको जसले जित्छन् त्यसो भए सबैले काजु खुवाएर जिते।
हो, समग्र ट्रेन काजु खाएरै हो। कहिलेकाहीँ चाहिँ परार साल कहिले हो, असोजमा ठुलो बाढी आएर चाहिँ खेतीपाती पनि बगाएको, बाटो पनि बगाएको थियो। त्यो चाहिँ अपवाद हो क्या।
स्वागत छ लेखनाथजी मेरो सोमा।
हस्, धन्यवाद।
तपाईँ बुढो हुनुभयो कि ठिकै हुनुहुन्छ?
यो सापेक्षित कुरो होला, सापेक्षित कुरो होला। अब हाम्रा छोराहरूको पुस्तालाई हेर्दा म बुढो भएँ, मेरो बाहरूको पुस्तालाई हेर्दा म अझै बाँकी छ जस्तो लाग्छ।
प्रचण्डले तपाईँलाई हेर्नुभयो भने तपाईँको पार्टीको नेता, उहाँले त केटाकेटी नै देख्नुहुन्छ होला।
लामो समयसम्म पार्टी र आन्दोलनको नेतृत्व गरे हुनाले सबै कार्यकर्तालाई चिन्नुहुन्छ, उहाँको विशेष क्षमता पनि हो। तर एउटा मनोविज्ञान चाहिँ के हुँदो रहेछ, मलाई कहिलेकाहीँ के लाग्छ भने 20 वर्ष अगाडिको विद्यार्थी केटो जस्तो लेखनाथ त्यस्तै बुझ्नुहुन्छ कि भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ।
अनि तपाईँलाई चाहिँ गत वर्षको भदौरे विद्रोह जे भयो त्यसपछि अहिलेसम्म आइपुग्दा म ठिकै छु जस्तो लाग्छ कि म अब आउटडेटेड भएँ जस्तो लाग्छ?
मैले चाहिँ त्योभन्दा अगाडि पनि मेरो एउटा आत्मसमीक्षा थियो र मैले साथीहरूको बिचमा एउटा क्लोज सर्कलमा केही कुराहरू भन्दै आएको थिएँ। आजको समाज, आजको समय, आजको मुद्दाको हिसाबले हेर्ने हो भने कैयौँ सन्दर्भमा म धेरै पछाडि परिसकेँ।
अच्छा, अब यहाँनिर जस्तो तपाईँ चुनाव पनि लड्नुभयो यसपालि, नेकपाकै तर्फबाट लड्नुभयो,
हजुर।
तपाईँ पहिला माओवादीको धारबाट विकसित भएको कार्यकर्ता, व्यक्तिगत रूपमा तपाईँको छविको बारेमा मान्छेले भन्ने कुरा केही छैन, मतलब नराम्रो कुरा यसो गर्यो लेखनाथले, भ्रष्टाचार गर्यो अथवा यो बुढो भयो, यसले वर्षौँदेखि पार्टीभित्रको सत्ता कब्जा गर्यो, केही पनि भन्न सक्दैन। तर तपाईँले चुनाव हार्नुभयो, तपाईँको अलोकप्रियता कि पार्टीको अलोकप्रियता त
यो चाहिँ यो एकदम अन्तर्विरोधी विषय रहेछ क्या। यो चाहिँ मैले यो अध्ययन गर्दा प्रत्यक्ष निर्वाचनमा जित हारको मुख्य श्रेय चाहिँ उम्मेदवारले लिनुपर्छ भन्ने एउटा भाष्य छ चुनावमा।
चुनावमा
अब हामी कार्यकर्ताको बिचमा त्यसरी नै उपस्थित भएछौँ, अरूलाई दोष दिएर उम्मेदवार उम्किएर सफाइ पाउन सकिँदैन भन्ने अन्तर्वस्तुले काम गरेको छ। तर फेरि सङ्गठनको जग र पार्टीले दिएको, मतलब टिकट त पार्टीले दिएको हो, जग पनि पार्टीको हो, सङ्गठनात्मक जग पार्टीको हो, टिकट पनि पार्टीको अध्यक्षले नै दिनुभएको हो। त्यसो गर्दा चाहिँ पार्टीको प्रतिनिधि भएर चुनाव लड्न पाए हुन्थ्यो भन्ने मेरो मनसाय थियो, तर चुनाव चाहिँ व्यक्तिगत हिसाबले लड्नुपर्ने रहेछ।
पार्टीले के साथ सहयोग सर सहयोग केही गर्दो रहन्छ
पार्टी भनेर केलाई भन्ने त्यसलाई, अब पार्टीको केन्द्र भन्ने हो भने अब सबै निर्वाचन क्षेत्रलाई समानुपातिक रूपबाट हेर्नुपर्ने हुन्छ होला, स्वाभाविक हिसाबले हो, त्योभित्र म नि परेँ, त्यसमा मेरो कुनै गुनासो छैन। त्यसोभन्दा तलका पार्टीहरू भनेको जिल्ला पार्टी होला, पालिका पार्टी होला, तलका चाहिँ इकाइ पार्टीहरू होलान्। तलका पार्टीहरूले चाहिँ आफूले सकेको अधिकतम गर्नुभएको हो।
भनेपछि यो व्यक्तिको कुरा भएन, यो ब्रान्ड नै अहिले बदनाम भएको बेला पर्यो।
माओवादीलाई पनि म माओवादीको तर्फ अथवा नेकपाको तर्फबाट उम्मेदवार भएको, तपाईँले अघि भने जस्तै माओवादी धाराबाट विकास भएको, पुराना भन्ने भाष्यभित्र माओवादी पनि पर्यो कि।
अब कम्युनिस्टहरू त फेरि जनअभिमत भनेपछि सर्वोपरि मान्छन् नि, होइन त? सबभन्दा ठुलो कुरो जनता नै हुन्, सबभन्दा ठुला शक्ति जनता नै हुन्।
हो,
अब यो चुनाव हारिसकेपछि तपाईँले त्यो दोष जनतालाई दिनुहुन्छ कि आफ्नो सान्दर्भिकतालाई दिनुहुन्छ?
माओ सेतुङले जनताको एउटा परिभाषा गरेका छन् क्या। जापानले चीनमाथि आक्रमण गर्यो, चीनको सार्वभौमिकताको प्रश्न थियो। तर कयौँ चिनिया नागरिक थिए त्यहाँ नागरिकता लिएका, जापानले आक्रमण गरे ठिक गर्यो भन्ने पनि निस्के
भनेपछि तपाईँले जनतालाई दोष दिन खोज्नुभयो
होइन। पर्खनुहोस्, अनि माओ सेतुङले के परिभाषा गरे भने आजको दिनमा चिनिया नागरिक त्यो हो जसले हाम्रो स्वतन्त्रता र सार्वभौमिकतामाथि आक्रमण गरेको छ, त्यसको विरुद्धमा उभिने मात्रै जनता हो। जापानी आक्रमणको पक्षमा उभिने चाहिँ चिनिया जनता हुन सक्दैन आजको सन्दर्भमा भनेर माओ सेतुङले चाहिँ जनताको परिभाषा गरेका थिए कि थ्योरिटिकल कोणबाट हेर्दा जनतालाई दोष दिन मिल्दैन, जनता सार्वभौम हुन्छ, जनता स्वतन्त्र हुन्छ, कसलाई मत दिने र नदिने उसको आफ्नो अधिकारको कुरो हो, केही भन्न मिलेन नि। म यसमा कुनै मेरो दुविधा छैन हो।
हो। त्यो परिभाषालाई आजको मितिमा ल्याएर हेऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
तर तर
यो यतिखेर जनपक्षीय मान्छे हामीहरूलाई चाहिँ भोट दिएनन् अनि अरू मान्छेलाई भोट दिए, त्यसकारण यी जनताले समय चिन्न सकेनन् भन्नुहुन्छ?
तर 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 जनताले जे विकल्प खोजे गलत विकल्प खोजे, मेरो कुरो चाहिँ छ गलत विकल्प।
भनेपछि एउटा क्रान्तिकारी जनपक्षीय मान्छेहरूलाई जनताले चुनेर लगेनन्
मैले यसमा अझ व्यक्ति पनि जान्न, म शक्तिको कुराकानी गर्दा काफी मात्रामा आलोचना गर्ने ठाउँ छ होला माओवादीको या एमालेको, कङ्ग्रेसको, तर अहिले आएको शक्तिभन्दा त हजार गुणा यी चाहिँ तपाईँको सुन हुन्।
शक्तिको कुरा गर्दा। भनेपछि तपाईँ चाहिँ नि हामी क्रान्तिकारी, हामी लोकतन्त्रवादी, हामी जनवादी वा जे जे भन्ने हो त्यो चाहिँ हामी नै हो भन्ने एउटा अहम अझै बाँकी छ।
अहमताले त सिद्ध्याउँछ, म त्यतातिर जान चाहन्न। मैले किन यसो भनेको भने राजनीति भनेको त्यसको एउटा आधार चाहिन्छ, जग चाहिन्छ, त्यो वैचारिक जग चाहिन्छ, त्यसको एउटा अनुभवको जग चाहिन्छ, त्यसको कुन वर्गको प्रतिनिधित्व गर्ने हो भन्ने कुरो अर्को चाहिँ जनताको बिचमा जाने अर्को जग चाहिन्छ। मैले यो कोणबाट मात्रै यो कुरो गरिरहेको छु।
त्यसो हुँदा तपाईँ जनताको सच्चा प्रतिनिधि कि पार्टीको एउटा सच्चा पहरेदार?
होइन, म पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हो, त्यस कारण पार्टी रक्षाका निम्ति म अन्तिमसम्म लड्छु भनेर जुन दिनबाट लाएँ, आज म त्यसबाट दायाँ बायाँ भएको छैन, म लड्छु नै। दोस्रो, जनता भनेको चाहिँ मैले पनि त 11,000 अलिकति बढी मत प्राप्त गरिसकेँ भनेपछि ती जनताको पक्षमा त म उभिनु पऱ्यो नि त, होइन? यो चुनाव प्रणालीका हिसाबले त्यो जित्नका निम्ति योग्य मत भएन होला, पुगेन, सङ्ख्या पुगेन, दोस्रो कुरो हो। तर जनता भने त चाहिँ फेरि विभाजित छ नि त, त्यसकारण यसलाई पनि सापेक्ष हिसाबले बुझ्नुपर्छ।
त्यसो हुँदा अब जस्तो तपाईँको यतिखेर त चुनाव हारेपछि तपाईँ पनि सायद अरू उम्मेदवारहरू जस्तै ओइलाएरै बस्नु भएको छ, नत्र तपाईँ चाहिँ नि पार्टीको वैचारिक लाइन, राजनीतिक लाइन, गतिविधिप्रति क्रिटिकल देखिनुहुन्छ। अहिलेको सन्दर्भमा आउँदा चाहिँ तपाईँको त्यो क्रिटिक्यालिटी हराउनु पर्ने, अरूसँगै चुपचाप रहनुपर्ने कारण चाहिँ के आइपर्यो? त्यस्तो निर्देशन छ कि?
छैन, छैन, यसको मेरो आफ्नो स्वविवेकको कुरो, यसमा अरू केही छैन। यसमा दुईवटा कारण छन् मेरो आफ्नो हिसाबले हेर्दा। एउटा, चुनावमा पराजित भइसकेपछि जनताले 5 वर्षका निम्ति त अस्वीकृत भइस् भनिसके पछाडि कयौँ विषयवस्तुहरू बोल्नका निम्ति नैतिक धरातल बनिसकेको हुँदो रहेछ। त्यसले
भनेपछि यसो भन्न मिल्यो, तपाईँले जे भनिरहनुहुन्छ नि, भनिरहनुहुन्थ्यो, अहिले त चुनावको सन्दर्भमा होला, तर पार्टीको सुधार, विकास आदि इत्यादिको कुरामा तपाईँले बोल्ने यो क्रान्तिकारी कुराहरू, क्रान्तिकारी लाइनमा जानुपर्छ अथवा राम्रो पार्टी बन्नुपर्छ, जनपक्षीय हुनुपर्छ, यो यो भन्ने जे कुराहरू गर्नुहुन्छ त्यो चाहिँ आफ्नो तपाईँको राजनीतिक करियरको सेफ्टी भल्भ हो, आफ्नो बचाउ गर्ने कुरा मात्रै हो।
हो, म त्यो दुईवटा कुरामध्ये एउटा भने
किनभने निर्णय त तपाईँको चल्दैन, अनि तपाईँले त्यत्रो प्रभाव पार्ने गरी केही गर्नुभएको पनि पार्टीभित्र देखिँदैन।
चल्दैन। त्यो मैले दुईवटा कुरामध्ये एउटा चुनावको कुराकानी गरेँ। नैतिक धरातल अलिकति कमजोर हुँदो रहेछ चुनावमा पराजित भइसकेपछि, यसकारण कम बल्यो होला भन्ने एउटा। दोस्रो चाहिँ पार्टीभित्रका कयौँ मुद्दाहरू, विषयहरू, वैचारिक बहसहरू, सङ्गठनात्मक चाहिँ मुद्दाहरूको बारेमा बोल्न चाहिँ अलिकति अप्ठ्यारो फिलिङ मलाई भइरहेको अनुभूति भएर, कसैले भनेर होइन, मेरो आफ्नै।
किन
म कम्युनिस्ट पार्टी चाहिँ नेतृत्व राम्रो हुँदा राम्रो हुने र नेतृत्व खराब हुँदा खराब भएर जाने एउटा अन्तर्राष्ट्रिय अभ्यास छ हामीसँग पनि। त्यसो गर्दाखेरि चाहिँ म नेतृत्वको, इभन अहिले हाम्रो पार्टीको मुख्य नेता प्रचण्ड हुनुहुन्छ, म उहाँको प्रशंसक पनि हो, म उहाँको आलोचक पनि हो, म गाली गर्दिनँ। तर मैले जति बेला आलोचना गर्छु, राम्रो पार्टी बनाउने, नेता राम्रो हुँदा पार्टी राम्रो हुँदो रहेछ भन्ने विषयलाई केन्द्रमा राखेर म आलोचना गर्छु। बहुसङ्ख्यक पार्टीभित्रका साथीहरूले त्यसलाई प्रचण्ड विरोधी भनेर चाहिँ सिँगार पेटार गरिदिनुहुन्छ, गालीको रूपमा बुझिदिनुहुन्छ।
गालीको रूपमा?
त्यसकारण प्रश्नबाट, आलोचनाबाट मार्क्सवाद जन्मिएको हो भन्ने कुरो उहाँहरूले बुझ्नुहुन्न या बुझ्न चाहनु।
सायद प्रश्न थिएन भने, सायद आलोचना थिएन भने मार्क्सवाद त्यही समयमा नजनिन पनि सक्थ्यो। त्यसकारण कम्युनिस्ट पार्टीभित्र आलोचना र प्रश्नलाई चाहिँ सबभन्दा बढी स्थान दिनुपर्छ भन्ने विषयवस्तुलाई संस्कृतिको रूपमा स्थापित गर्नका निम्ति हम्मे हम्मे पर्यो, तर छोडेको छैन भन्ने छ मेरो कुरो।
तर यसरी यो एउटा अलिकति विद्रोह बोल्ने खालको कार्यकर्ताहरू चुप लाग्दा त्यस्ता विद्रोही मान्छेहरू चाहिँ एउटा प्रभावहीन विद्रोही, त्यो विद्रोही हुनु र नहुनुको केही अर्थ पनि छैन। त्यसले पार्टीभित्र केही पनि प्रभाव नराखेपछि जसले पार्टी चलाउँछ, जसको एक किसिमले अधिकार त्यहाँ छ, प्राधिकार छ अथवा शक्ति छ, त्यसमा के फरक पर्छ त? त्यो बोल्नु र नबोल्नुको के अर्थ भयो?
दुईटा कुरा हो। तपाईँले होइन
त्यही भएर तपाईँ सायद त्यो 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 तपाईँले आत्मसात गरेर बोल्न पनि अब छोडिदिउँ भन्ने हो।
होइन, यो थुप्रै विषयवस्तुहरूले प्रभाव पार्छ। मान्छे हो होइन, म पनि मान्छे हो। थुप्रै चिजहरूले प्रभाव पार्छ, घेराबन्दी गर्छ होइन। अब तपाईँको चाहिँ नि हाँसौँ कि रुवाउँ भन्ने ठाउँमा पुर्याउँछ नै, यो एउटा पक्ष हो। म किन बोल्छु भने सानो भए पनि आशाको दियो बाल्न सकिन्छ कि भनेर बोल्ने हो। त्यहाँ यो उपभोक्तावादी समाज, त्यसको काफी मात्रामा पार्टीभित्र परेको प्रभावले हामी जस्ता मान्छेहरू जो पार्टी सत्ता र राज्य सत्ताको केन्द्रमा छैनौँ, त्यसका चाहिँ समर्थकहरू, त्यसको चाहिँ पछि लाग्ने मान्छेहरू खास हुँदैनन्। तर एउटा के जानेको भने आफूलाई लागेको विषयवस्तुहरू निर्धक्कताका साथ कैयौँ पार्टी संस्कृतिलाई नमिचिकन, कैयौँ यस्ता बहसका विषयवस्तु हुन्छन्, पार्टीभित्र मात्रै बहस गरेर हुँदैन, बाहिर पनि बहस गर्नुपर्छ। यो बुझाइका हिसाबले प्रश्न उठाउने एउटा चेतनाको विकास गरेको, यसलाई थोरै चाहिँ ग्राफ घटेको हो, रोकिएको होइन भन्छु म।
भनेको त्यो संस्कृति छ त अहिले तपाईँ जुन पार्टीको कार्यकर्ता हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, तपाईँभन्दा थुप्रै अरू कार्यकर्ताहरू तपाईँभन्दा पछि तपाईँलाई हेरेर आउने पनि होलान्, त्यो संस्कृति छ त अहिले? बहसको संस्कृति अनि आलोचनात्मक छलफलको संस्कृति छ कमजोर?
कमजोर छ। सायद त्यो संस्कृति थियो भने कम्युनिस्ट आन्दोलनको यति ठुलो जनप्रभावबाट यति चिलबिलको ठाउँमा हामी आउँथेनौँ।
अच्छा, भनेपछि यो कम्युनिस्ट पार्टीभित्र नेता चाहिँ बोस जस्ता र कार्यकर्ता चाहिँ दास जस्ता हुन्छन् भन्ने कुरा हाम्रो सन्दर्भमा मिल्यो।
प्रश्न नउठाएपछि, आलोचना नगरेपछि, राम्रा विषयवस्तुहरूमा समर्थन नगरेपछि, खराब विषय चाहिँ खराब भयो यो सन्दर्भमा भनेर तपाईँको चाहिँ आलोचना र प्रश्न नउठाएपछि अब त्यसलाई के शब्दावलीबाट सम्बोधन गर्ने त्यो आफ्नो आफ्नो तरिका होला, तर कम्युनिस्ट पार्टी त भएन नि।
अनि त्यस्तो कुरा गर्नेहरू चाहिँ पाखा लाग्छन्
धेरै जस्ता दृष्टान्तहरू त्यस्तो देखिन्छ।
हो। तपाईँलाई पाखा लाग्न मन छ कि पार्टीमा हस्तक्षेप गरेर स्थापित हुन मन छ,
दुईटा कुरो छ मेरो यसमा।
अथवा तपाईँको हुती कहाँनिर छ?
म चाहिँ पार्टी सत्ता र राज्य सत्ताको काफी मात्रामा इन्जोय नगर्ने मान्छे हो म। म पछाडि बसेर जति सक्छु काम गर्छु भन्ने मेरो उद्देश्य हो। म त्यसमा अडिग छु पहिलो। दोस्रो, आजीवन पार्टी सत्तामा बसिराख्नुपर्छ भन्ने मान्यतासँग म सहमत छैन
भनेको तपाईँले कुनै पनि बेला पार्टी छोड्न सक्नुहुन्छ?
नै, त्यसको सन्दर्भ हुन्छ। तेस्रो, म केन्द्रीय समितिमा आएको 15-16 वर्ष भयो, अहिले पार्टी आन्दोलनमा लागेको 36 वर्ष भयो। त्यसो भने मेरा क्षमताहरूका, मेरा योग्यताहरूका सीमा हुँदैनन्। जब सीमा अभिव्यक्त हुन थाल्छ, मबाट सीमा अभिव्यक्त हुन थाल्यो है भन्ने कुरोमा म सचेत छु। जब यो सीमा एउटा उत्कर्षमा पुग्छ त्यो दिन म छोडिदिन्छु।
के सीमा देख्नुभयो अहिलेसम्म आफूमा? अब यहाँभन्दा मैले नसक्ने रहेछु भन्ने सीमा चाहिँ के आत्मसात गर्नुभयो तपाईँले?
समाज र समय हो, सीमा देख्ने भनेको समाज हो, समय हो।
कुनै घटना भन्न सक्नुहुन्छ यस्तो कारणले गर्दा मलाई यस्तो लाग्यो भनेर ट्रेन्डको रूपमा?
होइन, नै ट्रेन त यस्तो हो नि, हाम्रोमा यो पुस्तान्तरणको कुरो धेरै उठाएको छ। म चाहिँ यसलाई पनि द्वन्द्वात्मक हिसाबले हेर्छु। पुस्ता एउटा पक्ष हो तर सबै कुरो होइन, म त्यसरी हेर्छु। पुस्ता केही पनि होइन भनेर तर्क गर्ने चाहिँ हाम्रोमा अलिक बलशाली छ कम्युनिस्ट आन्दोलनभित्र। विचार हो, विचार के हो थाहा छैन तर विचार हो, मुख्य कुरो विचार हो भन्ने। अनि अरू बाँकी रहेका चाहिँ समाजमा पछिल्लो समय विकास भएका चिजहरू सबैलाई इग्नोर गरिदिने यो प्रवृत्ति आएको छ। मलाई चाहिँ के लाग्छ भने पछिल्लो पुस्ताले जति छिटो यो दुनियाँलाई बुझ्छ नि, त्योबाट म धेरै पछाडि भइसकेको छु।
त्यसो भए प्रचण्डले के आशाले म यो देश चलाउँछु भनेर अझै भनिरहनु भएको होला? भ्रम मात्रै बेच्दै हुनुहुन्छ उहाँ?
उहाँले त्यो खास गर्न सक्नुहुन्न, किनभने तपाईँ उहाँको छोराको पुस्ताको मान्छे हो,
उहाँसँग नै मैले अब सार्वजनिक हिसाबले यो विषयवस्तुमा मैले धेरै बोलेको हुनाले अब यही विषयमा कति बोलाउँ।
उहाँ र उहाँ जस्ता अरू नेता पनि भनौँ न
मेरो कुरो के छ भने एउटा विधि बनाएर उहाँले पार्टी नेतृत्व चाहिँ अर्को पुस्तालाई दिनुपर्छ, त्यो सबभन्दा राम्रो हुन्छ। के इतिहासमा मै हो होइन, आलोचनाको सँगसँगै सायद प्रचण्ड नेतृत्वमा आउँथेनन् त्यति बेला मोटोमा सालमा भने जनयुद्धको परिकल्पनालाई अलिकति गति दिने र फागुन 52 साल फागुन 1 गतेसम्म पुर्याउन सायद माओवादीले सक्थेन। त्यो प्रचण्ड नेतृत्व थियो र त्यो सम्भावना भयो भन्नेमा म आज 100% कन्भिन्स छु।
हो। अब तपाईँले यो
तर एउटै मान्छेले समाजका सबै चाहिँ तपाईँका चाहिँ यो छालहरूको सामना गर्न सक्दैन, सक्दै सक्दैन। विज्ञान हो यो।
त्यो कुरो प्रचण्डले बुझ्नुभएको छैन कि तपाईँहरूले बुझाउन नसकेको?
बुझ्नु अब नेतृत्व त्यो तहको नेतृत्वले बुझ्नु छैन भन्दा म बुजुर्ग हुन्छु होइन, होइन अब बुजुर्ग, अब बुझ्नु भएको छ भन्दा हालत खराब भएको छ होइन, के भन्ने।
उपबुजुर्ग भन्छन् नि,
त्यो मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने तपाईँले इतिहासमा धेरै ठुल्ठुलो योगदान गर्नुभयो र एक स्तरको हामीले उपलब्धि हासिल गऱ्यौँ, त्यो हामी सबैका निम्ति साझा गौरव हो। अब त्यो गौरवलाई कायम राखेर अगाडि जानका निम्ति चाहिँ हामीले नयाँ ढङ्गबाट सोच्नुपर्छ भनेर मैले उहाँलाई भनेकै छु।
उहाँ के भन्नुहुन्छ?
ठिक हो भन्नुहुन्छ, ठिक हो भन्नुहुन्छ।
अच्छा, अब यसो होला नि त, त्यसो भए कुरा त ठिक हो, तर कोही तयार छैनन्। किनभने तपाईँले 36 वर्षको लागेको भन्नुहुन्छ होइन त, तपाईँको आजको उमेरमा तपाईँ जहाँनिर हुनुहुन्छ 50 प्लसमा हुनुहुन्छ, 50 प्लस हुँदा त प्रचण्डले त जनयुद्ध नेतृत्व गरिवरिकन शान्ति प्रक्रियामा आइसक्नु भएको थियो नि त, होइन त?
किन त्यसो भयो, किन त्यसो भयो?
हो, त्यो कुरा उहाँले बुझेर यसबिचमा हेर्दा कोही पनि अब आउन सक्ने मान्छे छैनन्, देखिएनन्, अब कसलाई ह्यान्डओभर गर्ने भनेर तपाईँहरूलाई नपत्याएको, तपाईँ आफै थाके भन्दै हुनुहुन्छ भने
होइन होइन, म थाके होइन। त्यो दुईवटा कोणबाट हेर, प्रचण्डमा विशेष क्षमता थियो एउटा पक्ष हो। यदि विशेष क्षमता मात्रै थियो र उहाँ मुख्य लिडरसिप हुनुहुन्थेन भने प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरु नहुन पनि सक्थ्यो नि। त्यहाँ त कमरेड किरणले जनयुद्धको ट्रेन र म लिडरसिप हुनुको नाताले मेरो ट्रेनको बिचमा मेल खाएन। त्यो जनयुद्धको ट्रेनसँग मिल्ने ट्रेन भएको लिडरसिप खोजौँ भनेर प्रचण्ड कहाँ पुग्नु भयो नि। लिडरसिपले त हो त्यसरी खोज्दो रहेछ नि हो।
विचारले नेता खोज्यो भनेपछि अहिले विचार पनि छैन, नेता पनि छैन।
त्यो लिडर हुनुको अर्थ, लिडर हुनुको अन्तर्वस्तु सम्भावनाहरूको चाहिँ खोजी गरेर त्यसलाई सेटिङ गर्ने पनि त छ नि त, इतिहासबाट हामीले सिकेको। दोस्रो त्यो त पद्धतिले निर्माण गर्ने कुरो हो। म पटक पटक भन्छु, पार्टीभित्र समिति बन्छ, कुनै अध्ययन समिति बन्छ, कुनै केही बन्छ, त्यसमा तिनै तहका मान्छे राख्दैनौ न। पदाधिकारी राख्नुहोस् एकजना, तिनजनाको बन्नु छ भने एकजना त्यो बिचको पोलिट ब्युरो राख्नुहोस्, एकजना केन्द्रीय समितिको सदस्य राख्नुहोस्। हाम्रो यस्ता 100वटा समिति बन्छन्, त्यो केन्द्रीय समितिका 100जना साथीहरूले त्यो काम गरेर चाहिँ नेतृत्वको विकास गर्ने एउटा अवसर पाउनुहुन्छ। हाम्रोमा के छ भन्नु होला भने पदले क्षमता निर्धारण गर्छ भन्ने गलत मानसिकताले काम गरिराखेको छ। त्यस कारण तल भएका कार्यकर्ताहरू, तल भएका चाहिँ अब नेताहरूको चाहिँ क्षमताले आकार ग्रहण गर्दैन। सायद तपाईँले अगाडि भनेको कार्यकर्तालाई प्रभाव पार्दैन, पार्टीलाई प्रभाव पार्दैन, आन्दोलनमा कुनै आकार ग्रहण गर्दैन, किन बोल्नुहुन्छ भन्नु योसँग पनि सम्बन्धित छ।
भनेपछि तपाईँको भनाइको हिसाबले त जो मान्छे आफू नेतृत्वमा माथि बसिरहेका छन्, जे पनि उनीहरूले नै कब्जा गर्छन्, पार्टीका हरेक निर्णय र सत्ता उनीहरूले कब्जा गर्छन्, अनि तलका कार्यकर्ताको, तलका नेताको भनाइ सुनवाई नै हुँदैन।
हो हो,
तपाईँ जतिको बोली सुनिने नेताको कुरा पनि हो ठिक हो भन्नुहुन्छ प्रचण्डले पनि, तर कार्यान्वयन हुँदैन। भन्नुको अर्थ त्यहाँभित्रको संयन्त्र, संरचना, संस्कृति, सङ्गठन
सुन्नु भएन हाम्रोमा समस्या मैले भर्खरै तपाईँले हामी सबैले सुनेका छौँ, बहुमत र अल्पमत हुन्छ, अन्तिममा सर्वसम्मत निर्णय गर्न सकिएन भन्ने हाम्रो एउटा संस्कृति छ नि त। एमालेभित्र सचिवालयको बैठक बस्यो, लगभग 85-90% सचिवालयका सदस्यहरूले ओलीलाई जिम्मेवारी हस्तान्तरण गर्नका निम्ति आग्रह गरे, आफ्नो धारणा राखे। बाँकी रहेको 15%ले निर्णय ठेलेको ठेलेको ठेले भयो।
भनेपछि त्यो सबैमा छ।
ल, यो त प्रवृत्ति नै हो, यो त प्रवृत्ति।
तर त्यो त्यहाँ त अहिले अलि अप्ठ्यारो अप्ठ्यारै पर्दै भए पनि कुरा त उठ्यो, तर प्रचण्डले नेतृत्व गर्नुभएको पार्टीमा त त्यतिसम्म पनि छलफलको वातावरण देखिन्छ।
यसरी पार्टी बन्दैन। हाम्रोमा एउटा अप्ठ्यारो स्थिति चाहिँ के भयो भने पार्टी एकता पछाडि पार्टी एकताका सङ्गठनात्मक अभियानहरू सिद्धिएका छैनन्। यहाँ धेरै छलफल गर्दाखेरि यो एकतामा धेरै स्कुलबाट आएका एकतामा आउने शक्तिहरूको बिचको मनोविज्ञान पनि मिलेको छैन, एकले अर्कालाई चिने पनि छैन। यो बहस गर्दाखेरि अब कसरी बुझ्ने हो भन्ने एउटा चाहिँ संशय पनि त्यहाँ बाँकी भएर पनि काम गरे होला। अर्को चाहिँ संस्कृति कमजोर भएरै हो,
त्यसको जिम्मेवारी कसले लिनुपर्ने हो?
पार्टीले, नेताहरूले र मुख्य नेताले, नेताहरू र मुख्य नेता भनेको छु मैले।
मुख्य नेताले। भनेपछि नेताहरूले नै त्यो संस्कृतिको विकास गर्न चाहनु भएन कि सक्नु भएन?
मेरो अनुभवमा मैले पनि कति गरेको छु, मैले जहाँ जिम्मा पाउँछु लिएको छु विगतमा, तलका साथीहरूको मत, अभिमत, फरक मत, क्षमता, योग्यतालाई सुन्नुपर्छ र त्यसलाई योजनामा ढाल्नुपर्छ भनेर मैले कति काम गरेको छु भनेर मैले आफूलाई हेर्नु पऱ्यो पहिला। तर मेरो आफ्नो अनुभवमा चाहिँ मैले भने 15, 16, 17 वर्ष कति भयो केन्द्रीय समितिमा काम गरेको, 36 वर्ष आन्दोलनमा लाग्यो। एक पछिल्लो समय, यो शान्ति प्रक्रियाको पछिल्लो समय चाहिँ नेताहरूले कार्यविभाजन अनुसार, आफ्नो व्यक्तिगत इच्छाले होइन कि कार्यविभाजन अनुसार चाहिँ देशैभरि लेख्ने, पढ्ने, बहस गर्ने, अलिकति बहसमा रुचि राख्ने, अलिकति विचार र व्यवहारलाई चाहिँ मिलाएर लानुपर्छ भनेर चाहिँ सार्वजनिक पैरवी गरेर राख्ने कार्यकर्ताहरूसँग छलफल गर्नुपर्छ त्यही विषयमा भन्ने कुरो चाहिँ मैले एकचोटि पनि सुनेको छैन।
भनेपछि तपाईँलाई यो 16 वर्षदेखि केन्द्रीय समितिमा बसेर काम गरिरहँदा तपाईँलाई नेता हुँ जस्तो चाहिँ कतिको लाग्यो? कहिल्यै लाग्यो कि लागेन?
लाग्दैन।
कहिले पनि लागेन।
मलाई चाहिँ नेता भन्ने चिज चाहिँ हाम्रोमा नेता भनेर सम्मान भन्दा नि नेता भनेर शासकको रूपमा बुझ्छन् मान्छेहरूले, त्यही कुरो मलाई नमिठो लाग्छ। म कहिल्यै पनि मञ्च प्रेमी मान्छे होइन। म कहिल्यै पनि नेता भएर चाहिँ मञ्चमा गएर चाहिँ खुट्टामाथि चढाएर हल्लाएर चाहिँ होइन, त्यो एउटा शासकीय प्रवृत्ति देखाउने मान्छे म होइन। म काफी मात्रामा श्रोता
अनि त्यो प्रवृत्ति त पार्टीमा छ, त्यो देख्दा चाहिँ के लाग्छ तपाईँलाई?
छ, बिग्रियो भन्ने लाग्छ र त्यही भएर मैले आलोचना गर्छु।
अनि त्यो आलोचनाले चाहिँ तपाईँलाई झन् पछाडि धकेल्यो?
त्यसमा मलाई कुनै गुनासो छैन, किनभने म आन्दोलनमा सुरुमा लाग्दा र आजको दिनमा पनि म एकदमै यो ठाउँमा पुग्छु, यो स्टेप मिलासी यो ठाउँमा पुग्छु, यति अड्कलेर बोलेपछि यो पद पाउँछु, होइन यति यसो तेल घस्ने वातावरण बनाएपछि यो लाभ पाउँछु भन्ने मलाई बिल्कुल त छैन।
भनेपछि त्यहाँ त्यो वातावरण भएकाहरू चाहिँ उकालो लागिरहेछन्।
देखेकै छ त, दुविधा छ र।
त्यसो भए अरू मान्छेहरूले क्रान्तिका विचारका गफ गर्ने चाहिँ अल्मल्याउने खेला हो यो, मान्छेलाई भोटरलाई अल्मल्याउने, त्यो शुभेच्छुक समर्थकलाई अल्मल्याउने खेला हो।
उसको नैतिक धरातल कस्तो छ भन्ने आधारमा उसले भनेको कुरोमा निष्कर्ष निकाल्नुपर्छ। नैतिक धरातलमा टिकेको छ भने ऊ असाध्यै सकारात्मक कोणबाट परिवर्तनको निम्ति बोलेको छ भनेर हेर्नुपर्छ, त्यो नकारात्मक रूपमा हेर्न मिल्दैन। होइन, उसको नैतिक धरातल भ्रष्टीकरण भएर सिद्धिएको छ र उसले त्यही कुरो गरेर राखेको छ भने उसले चाहिँ भ्रमको व्यापार गरेर राखेको छ।
अब यो कुरा गरिरहँदा नि अब कम्युनिस्टहरू विचारको कुरा गर्छन् भन्ने गफ चलिरहन्छ, तर सँगसँगै कम्युनिस्टहरू विचारको गफ गर्दा कहिलेको विचारको गफ गर्छन् भने मार्क्स एङ्गेल्स, लेनिन अनि माओसम्म आए। अब त्यसपछि आफ्नो माटोको सन्दर्भमा, अहिलेको समयको सन्दर्भमा, अहिलेको प्रविधिको सन्दर्भमा, अहिलेको युवाहरूको चाहनाको सन्दर्भमा त न पढ्छन् न बुझ्छन् न बुझ्दिनँ भन्ने नै एउटा आफूलाई लाग्छ, उनीहरूलाई आत्मस्वीकृति छ।
आत्मस्वीकृति छ। यहाँ पढ्दैनन् भनेर मार्क्स, एङ्गेल्स अथवा माओ पढ्न चाहिँ पर्छ फेरि, होइन, किनभने फाउन्डेसन त्यही हो र आधारभूत हिसाबले त्यो कुरो सही पनि छ। तर त्यो कुरो सूत्र होइन भन्ने कुरोमा हामी विश्वस्त छौँ। त्यहाँ सूत्र होइन भन्नुको अर्थ मार्क्सवाद चाहिँ आजको हाम्रो समाज, आजको हाम्रो समय, आजको हाम्रो मुद्दा, आजको हाम्रो पुस्ताभित्र खोज्नु पऱ्यो क्या मार्क्सवाद। छैन भने निर्माण गर्नु पऱ्यो, होइन। त्यसका निम्ति तपाईँले भनेको जस्तै मेहनत गर्नुपर्छ।
हो, त्यहीँनिर मैले भनेको जति बेला 52 साल फागुन 1 गते जनयुद्ध सुरु गर्यो, त्यति बेलाको नेकपा माओवादीले त्यति बेलाको नेतृत्वको पुस्ताको उमेरको पुस्ता हेरौँ, पार्टीको हेरौँ, र आज त्यही उमेरका मान्छे आज जो छन् तिनीहरू कहीँ कतै छैनन्।
हो हो।
पार्टीमा न तिनीहरूको हस्तक्षेप छ, न तिनीहरूको विचार सुनिन्छ, न उनीहरूको व्यवहारमा कतै केही गतिविधि देखिन्छ। उनीहरू सबै नेतृत्वकै पछाडि लागेर कोही फाइदा खानेमा छन्, कोही तपाईँ जस्तो फ्रस्ट्रेट भएर पछाडि बस्नेमा छन्। भनेपछि यसलाई कसरी बुझ्ने त मान्छेले?
म निराश छैन विनोदजी, म निराश छैन। समय हो, म व्यक्ति हो, कहिलेकाहीँ अलिअलि एक दुई पाइला तलमाथि हुन्छ सोच्ने तरिका र अभिव्यक्ति अथवा गतिको हिसाबले, त्यति मात्रै होला। एउटा कुरो मैले इतिहास पढ्दै थिएँ क्या भर्खरै हिजो अस्ति, मोहन शमशेर प्रधानमन्त्री भएपछि मोहन शमशेरका विरुद्ध जुलुसहरू निस्किन थाले सडकहरूमा। मोहन शमशेरका तपाईँका विरुद्ध जुलुस निस्किया भनिसकेपछि त्यो सिद्धिने रहेछ नि त। त्यो के भन्दा छन् भने मोहन शमशेरका विरुद्ध जुलुस निस्किया छ, मुर्दाबादका नारा लगाएको छ, मोहन शमशेरलाई गएर सुनाउन चाहिँ तपाईँको जय जयकार भइराखेको छ भनेर सुनाउँदा छन् र मोहन शमशेर मक्ख पर्दा छन् क्या। कहीँ न कहीँ हाम्रो स्थिति पनि त्यस्तै छ।
अच्छा, अब त्यसो भनेपछि त अघि पनि मैले फेरि त्यो 52 सालमा म जोड्छु, किनभने तपाईँहरूको पार्टीको जग त्यहाँबाट बलियो भएर आएको हो, वैचारिक जगको कुराहरूको होला, तर एक्सनमै उत्रेको।
एकदमै
यो 30-31 वर्षको बिचमा होइन, त्यति बेला जन्मेको मान्छे पनि अहिले अब अहिलेको मन्त्री परिषदमा हेर्ने हो भने हामी त होइन त धेरै छन्।
अधिकांश
र 46 सालको राजनीतिक परिवर्तनपछि जन्मेको मान्छे त प्रधानमन्त्री हुनुहुन्छ होइन। अब यस बिचमा यो कम्युनिस्ट पार्टी हौँ भन्नेहरूले अथवा माओवादी धारबाट नेतृत्व गरेर आयौँ भन्नेहरूले त त्यस्तो केही विकास गर्न सकेनछन् नि त। त्यही भएर देशको राज्य सत्ताको त कुरै छोडौँ, पार्टीको राज्य सत्ता पनि हल्लाउन सकेनन्। अनि यो समग्र त्यो पुस्ताकै नालायकी हो कि यो विचारको नालायकी हो?
धेरै चिजहरूको योग हो विनोदजी, यो कुरो चाहिँ एउटै कुरोले फैसला गर्दैन, धेरै चिजहरूको योग म देख्छु त्यहाँ। एउटा हामी, मैले अघि नै भने जस्तै पद र पैसालाई नदेखिकन, लोभ नगरिकन प्रश्न र आलोचना सहितको आफ्ना धारणाहरू विकसित गर्ने प्रक्रियामा हामी अल्छी भयौँ, हामी नालायक भयौँ। यो कुरो एउटा पक्ष हुँदै हो, यसलाई इग्नोर गर्न मिल्दैन। पढ्ने कुराकानी गर्यो, लेख्ने कुराकानी गर्यो, खोज्ने कुराकानी गर्यो, बहस गर्ने कुराकानी गर्यो भने यो बिग्रेछ भन्ने छ हाम्रोमा, बिग्रेछ। अब हुन्छ कसरी? दोस्रो चाहिँ भित्र बाहिर हामी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने राजनीति लाइन बनाउँछौँ नि, भित्र पनि त्यो लाइनसँग मेल खाने लाइन चाहिन्छ। भित्र चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठ हुने लाइन निर्माण नगर्ने अनि बाहिर चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठ हुने र अनि राज्य सत्ताबाट समाजवादको चाहिँ आधार तयार गर्ने भन्ने लाइनको बिचमा अन्तर्विरोध भयो, यहाँ मिलेन। त्यसकारण कम्युनिस्ट पार्टीहरूले खुला दिलबाट म कहाँ पर्छु भने छोडिदिनुहोस् क्या अब, होइन?
होइन, मैले भनेको हो त्यही हो, ठेक्का होइन, ठेक्का होइन
राजनीति भनेको ठेक्का होइन नि, ठेक्का होइन, समाजलाई सेवा गर्ने कुरो पनि ठेक्का होइन।
हो। त्यसो होइन भने त्यो नेतृत्व चलाउने पनि जो नेता एक नम्बर नेता होला, त्यसपछिको नेता होला, त्यसपछिको नेता होला, तिनको ठेक्का होइन नि त।
हो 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 होइन हो
त्यो ठेक्का तोड्न त त्यो कार्यकर्ताले एउटा सङ्गठित रूपमा हस्तक्षेप गरेको भए सकिन्थ्यो होला नि त। भनेपछि त्यो गर्न नसक्ने तपाईँहरूको जुन पुस्ता छ त्यो समग्र पुस्ता नालायक होइन।
हो। अब अहिलेसम्म यो पनि विनोदजी, म यो पनि खुला भन्छु, हाम्रोमा सामान्यत यो पछिल्लो शक्ति के हो मलाई थाहा छैन, नत्र डेमोक्रेट र लेफ्टहरू भन्ने हो, होइन? लेफ्टहरूले चाहिँ बाहिरबाट बहस गरेर, बाहिरबाट हस्तक्षेप गरेर पार्टीभित्र काफी मात्रामा प्रभाव पार्न सक्दछन् भन्ने कुरो अहिलेको पछिल्लो आएको नेतृत्वलाई हामीले हेरिपुग्यो हो। तर वाममा त्यस्तो हुँदैन, बाहिरबाट भित्र हस्तक्षेप गर्छु र त्यहाँदेखि पहल लिन्छु भन्ने हो भने भित्र टेक्ने ठाउँै हुँदैन।
भने त्यहाँ त असाध्यै सामन्ती त्यो स्ट्रक्चर छ,
पर्नुहोस्, म एक वाक्य पुरा गर्छु। त्यसो भने भित्रबाट गरे भयो त, बाहिरबाट त्यो सम्भव छैन र सर्वाधिक नकारात्मक पर्छ भने भित्रबाट गरे भयो, भित्रबाट गर्ने ठाउँै छैन।
भनेको भित्रले चाहेन बाहिरले सकेन।
भित्र चाहेन भने ठाउँै छैन। म केन्द्रीय समितिको सदस्य छु मानौ, 2500 जनामा म एकजना सदस्यले मैले के पहल लिन्छु? कैयौँ केन्द्रीय समितिका बैठकमा बोल्नै पाइँदैन।
अनि त्यो त अहिलेको संरचना यतिखेर तपाईँको नेकपा बनेपछिको यो एउटा मेला जस्तो भयो, यो 5000 पनि भइसक्यो, तर सधैँ त त्यस्तो थिएन नि।
होइन, लगभग त्यही त हो। होइन होइन, एक जग्गा त उहाँ 5000को पनि भइसक्यो होइन। तर कमिटी ठुला बनाएपछि र चाहिँ खास छलफलमा विषयवस्तुलाई केन्द्रित नगरेपछि भित्रबाट पनि पहल लिन सकिँदो रहेछ। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ मैले अघि नै भने, पद तल भयो भने बहसलाई चाहिँ बलशाली बनाउन सकिँदो रहेछ।
अनि यो तपाईँले भनेको कुरा कम्युनिस्टको कुरासँग मिलेछ। कम्युनिस्टहरू त विचार चाहिँ प्रधान हो, व्यक्ति गौण हो भन्छन् त, तर पद र व्यक्ति नै प्रधान हो तपाईँ भन्नुभयो नि त।
हो हो, त्यो त गलत अभ्यास भयो। त्यहाँ मैले भनेको फरक क्षमताहरू, योग्यताहरू, बहस गर्ने चाहिँ रुचि भएका कार्यकर्ताहरू केन्द्रीय कमिटीभन्दा तल छन्, प्रदेश कमिटीभन्दा तल छन्, पार्टीभन्दा पनि बाहिर छन् भनेर स्वीकार्नु पर्यो क्या।
हो, त्यसो भएपछि त हामी के बुझ्नुपर्ने भयो भने हाम्रा दर्शकले सबैले बुझ्नुपर्ने के हो भने नाम ब्रान्ड चाहिँ कम्युनिस्ट भनेरै राखेको छ, तर यो हात्ती होइन, हात्ती त चप्पल मात्रै हो, यसले हात्तीको काम गर्न सक्दैन, यो झुक्याउने खेला मात्रै हो, त्यो कम्युनिस्ट पार्टी नै होइनन् यिनीहरू, होइनन् भनेर त बुझेकै हुन्, तर यो कम्युनिस्ट पार्टीको आधारभूत चरित्र पनि यिनमा छैन, यो भनिएको कुरा मात्रै हो भनेर सबैले स्वीकार गरेर हिँड्नुपर्ने हो।
हो हो हो, म एकदम लाज नमानिकन कतिपय चाहिँ नेतृत्व र साथीहरूले चित्त पनि दुखाउनु होला। नेपालमा कम्युनिस्ट पार्टीको रूपमा हामी जो जो सङ्गठित भएछौँ, कम्युनिस्ट चरित्रमा कोही पनि छैन। पार्टीगत हिसाबले हेरेको कैयौँ सन्दर्भमा वामपन्थी रङ पनि भेटिँदैन। वामपन्थी भनेको त भइराखेको चिजभन्दा अलिकति फरक ढङ्गबाट आधारभूत तहका जनताहरूलाई फाइदा हुन्छ हुँदैन भनेर हेरेर बाहिर चाल्ने कुरो होला नि त। तर वामपन्थी रङ पनि भेटिँदैन भनेपछि यो क्राइसिस सामान्य कुरो होइन नि त।
भने यसै गरी झुक्क्याएर हामी कम्युनिस्ट हौँ अनि नभए नि हामी वामपन्थी हौँ अथवा यो हौँ, हामी विचारका कुरा गर्छौँ भनेर हिँड्दै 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 वर्षौँदेखि जे कुरा हुँदै आए आजको 83 सालसम्म आइपुग्दा यो त जनताको विरुद्ध यो झुक्याउने काम गरेर त ठगेकै भयो नि त, जनताको विरुद्ध अपराध भएन। मान्छेलाई आशा देखाउने, भ्रम बेच्ने, वास्तवमा भित्रैबाट गर्न नचाहेको नभएको कुरा हो भनेको, ऱ्यापर मात्रै देखाएर भित्र सामान छ भनेको जस्तो भयो नि यो त।
यो चाहिँ हामी काफी मात्रामा सामन्ती रुझानको को भाजनमा छौँ नै नेपाली कम्युनिस्ट आन्दोलन। त्यसमा हामी त्यसै कारणले हामी प्रश्नबाट डराउँछौँ, भाग्छौँ।
अलि प्रष्ट भाषामा भन्नुहोस् त, सामन्ती रुझानको कोप भाजनमा छौँ भनेर के भन्नु खोज्नु?
रुझान त्यो भनेको चाहिँ कम्युनिस्ट हुनका निम्ति त सामन्ती संस्कृति, सामन्ती सोच्ने तरिका, सामन्ती कार्यशैली, सामन्ती रवाफबाट माथि उठ्नु पर्यो नि, होइन? एउटा जमिनदारलाई रैतीले प्रश्न उठाउन पाउँथ्यो? पाउँथेन नि। किन ऊ त चाहिँ तपाईँको चाहिँ जमिनदार हो। हो, त्यही प्रवृत्ति यदि कुनै राजनीतिक पार्टीभित्र, त्यसमा पनि कम्युनिस्ट पार्टीभित्र जीवित देखियो भने त्योभन्दा खतरनाक र तपाईँले भनेको जस्तै अपराधहरू के हुन्छ र? के हुँदैन नि। कसको नाममा अपराध हो त्यो दोहोरो कुरो भयो, तर त्योभन्दा ठुलो अपराध के हुन्छ र?
भनेपछि त्यो अपराधसहित आएको हुनाले सरकारमा जाँदा पनि यी कम्युनिस्ट ब्रान्डका नेताहरूले डेलिभरी दिन नसकेका, अनि तपाईँले अघि भने जस्तै दलालहरू, तपाईँले अघि भने जस्तै भ्रष्टहरू, कमिसनखोरहरूको सेवा गरेका हुन् र जनता असन्तुष्ट भएका हुन् र गत वर्षको भदौरे विद्रोह उहाँहरूले गर्नु परेको हो। यसो भन्यो भने ठिकै निष्कर्ष निस्किन्छ।
भदौको विद्रोहको बारेमा फरक ढङ्गबाट सोध्नुपर्छ, म अहिले त्यतातिर प्रवेश गर्न चाहन्न। रूपमा नेपाली अनुहार देखिए पनि सारमा नेपाल त्यहाँ म देख्दिनँ, होइन? म यति मात्रै भन्छु। यतातिर कुराकानी गर्ने हो भने चाहिँ हामी यति ठुलो अन्तर्विरोधमा छौँ नेपाली कम्युनिस्टहरू। एकातिर उदार पुँजीवादको घोडा चढेका छौँ र उदार पुँजीवादी विचारलाई मान्ने पार्टीहरूभन्दा फरक ढङ्गबाट सरकारमा गएर न नीतिमा, न कार्यक्रममा, न बजेटमा काम गर्न सकेका छौँ। जस्ताको तस्तै छौँ भनेपछि फरक हाम्रो आइडेन्टिटी कसरी स्थापित हुन्छ? लेफ्टहरूले लिएर आएका बजेटहरू चाहिँ तपाईँको चाहिँ अरू उदार पुँजीवादी विचारसँग सहमत भएका पार्टीहरूले ल्याउने बजेटको बिचमा फरक त कहिले पनि देखिएन नि त, कार्यक्रम देखिएन, त्यसले जनतालाई पारेको फरक प्रभाव पनि देखिएन हामीले। त्यसो भने हाम्रो फरक आइडेन्टिटी स्थापित हुन्छ त? हुँदैन। दोस्रो यो भएन।
हुँदैन होइन, भएन
दोस्रो यो चुनावमा हामी जसरी प्रतिस्पर्धा गर्न गइराखेका छौँ, होइन, त्यहाँ मूल्यको होइन, त्यहाँ मान्यताको होइन, त्यहाँ नैतिकताको होइन, त्यहाँ इतिहासको योगदानको कुरो होइन, मैले जनताको बिचमा बसेर इमान्दारितापूर्वक सेवा गर्छु भन्ने अर्थमा होइन कि जोसँग पैसा छ, जोसँग पाखुरा छ, होइन, जोसँगले चाहिँ नेतालाई खुसी बनाउन सक्छ त्यसले टिकट पाउने, त्यसले चाहिँ तपाईँको चुनाव जित्ने यो पद्धति अकुत पैसा खर्च गरेर खर्च गर्ने पद्धतिमा हामी जान्छौँ भनिसकेपछि हामीले फरक आइडेन्टिटी स्थापित गर्न सक्छौँ? सक्दैनौँ। त्यसमा पनि हामीले केही चेन्ज ल्याउन सकेनौँ। यसमा त हेलिन पर्छ भन्ने पो आयो त। अझ मलाई त धेरै साथीहरूले यसचोटि चुनाव लड्दा त हेलिन पर्छ, गोर्खामा त कैयौँ साथीहरूले चाहिँ मकै भटमास खाएर चुनाव सम्पन्न गर्ने भन्दा खिसी टिउरी गरे, होइन? आजको दुनियाँमा मकै भटमास खाएर चुनाव हुन्छ, कसले हाल्छ भोट भनेर खिसी टिउरी पनि गरे।
भनेको जसले जित्छन् त्यसो भए सबैले काजु खुवाएर जिते।
हो, समग्र ट्रेन काजु खुवाएरै हो। कहिलेकाहीँ चाहिँ परार साल कहिले हो असोजमा ठुलो बाढी आएर चाहिँ खेतीपाती पनि बगाएको, बाटो पनि बगाएको थियो। त्यो चाहिँ अपवाद हो क्या। त्यो बाढी चाहिँ असार साउनमै हो आउने, त्यो चाहिँ प्रकृति भयो। कहिलेकाहीँ असोजमा पनि आउँदो रहेछ, त्यो चाहिँ अपवाद हो कि।
अब म जनताको कोणबाट कुरा गरिरहेको छु कि अहिलेसम्म तपाईँले गर्दै आउनुभएको कुराबाट म कहाँ निष्कर्षमा पुग्दैछु भने कम्युनिस्ट पार्टीहरू क्रमशः एउटा कम्युनिस्टको नाम मात्रै राखेर अरू काम अरू पार्टीभन्दा फरक केही पनि नगरिकन गरेर आए, होइन त? अनि एमाले भन्यो भने झापा विद्रोहदेखिका नेताहरू अहिले पनि नेतृत्वमा छन्, माओवादी भन्यो भने जनयुद्ध सुरु गर्दा होइन सुरु गर्नुपर्छ भन्दाका नेताहरू नै अहिले पनि सत्तामा छन्, होइन? अनि ती पार्टीको सत्तामा छन्, अनि तिनीहरू मुलुकको सत्तामा पनि पटक पटक पुगे। तिनले आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक कुनै पनि हिसाबले अरू पार्टीको भन्दा फरक कार्यक्रम दिएर मुलुक परिवर्तनको दिशामा लान पनि सकेनन्। सम्भवतः त्यसैको परिणामस्वरूप समाजमा एउटा निराशा पनि आयो। सम्भवतः तपाईँले भनेकै मानियो भने पनि सारमा देखिएन, रूपमा मात्रै देखियो भने पनि भदौरे विद्रोहमा सामेल हुने नेपाली युवाहरू र अरू मान्छेहरू जो थिए त्यो निराशासहित सडकमा उत्रिए। अनि अब अहिले पनि तपाईँहरू भन्दै हुनुहुन्छ कि अब हाम्रो त केही पनि चल्दैन, होइन त? केन्द्रीय सदस्य भएको मान्छेले भन्दै हुनुहुन्छ, त्यो पनि अहिले भर्खर आएर चुनावको अघिल्लो दिन टिकट पाएर केन्द्रीय सदस्य भएको पनि होइन भन्दै हुनुहुन्छ, हाम्रो केही पनि जोर चल्दैन त्यहाँनिर। भन्नुको अर्थ नेपाली जनताले बुझ्ने गरी भन्दा यिनीहरूको यो कुराको कामै रहन्छ, यो ब्रान्ड नै काम रहन्छ, यो फेलियर ब्रान्ड रहेछ भनेर बुझ्नुपर्ने भयो।
म जनताले बुझ्ने भाषामा भन्छु, हामीले जे विभेद बेहोरी राखेका छौँ जनस्तरमा, विभेदका विरुद्ध कम्युनिस्टभन्दा बाहेक अरू कसैले लड्दैन है।
भन्ने मानिन्छ,
होइन, हो नै कुरो त्यो, कुरै त्यही हो। होइन होइन, यहाँ त कम्युनिस्ट नभएर कम्युनिस्ट हौँ भने उनीहरूले भ्रम पैदा भयो, भ्रम पैदा भएको त्यो, त्यस कारण विभेद चाहिँ नि जस्ताको तस्तै बसेको।
तर त्यस्तो चाहिँ नेपालमा कोही पनि छैन। अच्छा, तर यस्तो भयो नि त लेखनाथजी, विचारका हिसाबले, सिद्धान्तका हिसाबले तपाईँले भनेको कसैले मान्यो रे हो, शोषण, अन्याय, अत्याचार, विभेदका विरुद्ध लड्ने कम्युनिस्टभन्दा दोस्रो छैन।
हो
अनि त्यो त कागजमा लेखा नै भयो, जब व्यवहारमा भुइँमा टेक्छ त्यो विचारले, मान्छेले टेक्छ, अनि मान्छे आफै त्यही विभेदको पक्षमा, त्यही अन्यायको पक्षमा छ भने त्यो विचारलाई के भनेर मान्छेले मान्ने र यसले चाहिँ गर्छ भनेर आश गर्ने त
नै, आश भने चाहिँ भौतिक शक्तिको हिसाबले मात्रै हेर्ने होइन कि मुद्दाको हिसाबले हेर्ने हो। त्यो मुद्दाले भौतिक आकार ग्रहण गर्ने हो, त्यसपछि त्यो आन्दोलन बन्दै अगाडि जान्छ। आज सबभन्दा पहिला त मुखले भन्नु पर्यो नि, कागजमै लेख्नु पर्यो नि, अनि त्यसपछि बल्ल त्यसलाई कार्यान्वयनमा लैजाने कुरो हो। त्यस आजको हाम्रो चुनौती चाहिँ कहाँनिर हो भने हामी जनताको बिचमा बसेर जनताकै बिचमा देखिएका विभेदहरू होइन र त्यहाँ भित्र भएका चाहिँ शोषणहरूको बारेमा इमान्दारितापूर्वक काम गर्न नसकेको कुरो पक्का हो।
हो त। यसबिच
तर यसको अर्थ फाइनल अब विभेदका विरुद्ध नलड्ने घोषणा गरेको कुरो पनि होइन। हामी लड्छौँ। अहिले हामी अलिकति पछारियौँ होला, हाम्रो आकार अलिक सानो आयो होला, हाम्रो पार्टीभित्रै पनि सांस्कृतिक हिसाबले विचलन आयो देखिएको छ। यहाँ चाहिँ नि जुन वर्गको नेतृत्व र प्रतिनिधित्वका निम्ति हामीले पार्टी बनायौँ त्यो वर्गसँगको हाम्रो सम्बन्ध बिग्रियो, हाम्रै कारणले बिग्रियो। त्यसलाई फेरि सम्बन्ध सुधार गरेर लिएर जाने हो भने लड्ने कम्युनिस्टहरू नै हुन् भनेर आज दियो बाल्नु पर्नेछ। त्यो दियो बाल्ने ठाउँ काफी मात्रामा छ।
अब यो त्यसो हुँदा यो कम्युनिस्टको गफ भनेको चाहिँ एउटा क्रान्तिकारी रोमान्स, त्यस्तो गफ गर्ने विषयको क्षेत्र रहेछ एउटा,
होइन, कहिलेकाहीँ आन्दोलन उतार चढाव हुन्छ। सधैँ एउटै लयमा जाने हो भने यो दुनियाँमा यति धेरै विवाद किन हुन्थ्यो र? हुन्थेनन्। त्यसो हो भने हामीले लडेको होइन। आज हामी अलिकति तपाईँको चढावमा छौँ र मान्छेले हाम्रा प्रश्न उठेको छ, गफ भनिएको छ, यिनले माखो मार्दैनन् भनिएको छ, यिनीहरू पनि उही ड्याङको मुला भनिएको छ, देखिएको छ।
देखिएको पनि छ।
यसलाई म अन्यथा मान्दिनँ, किनभने हामी अहिले चाहिँ चढावमा छैनौँ के। तर हामी चढावमा भएको बेलामा त हामीले गऱ्यौँ नि त, फेरि पनि गर्छौँ। तर यस्तो बेला पर्यो आन्दोलन चाहिँ नि उतार चढाव गरेर जाँदा हो,
होइन, चढावमै भएको बेलामा सत्तामा गएको, झन्डै दुई तिहाई भएको कम्युनिस्ट पार्टीको सरकार भएको पनि त बेला आयो नि त। त्यसमा त हामीले गर्न सकेनौँ भनेर कसैले प्रचण्डलाई दोष देला, कसैले ओलीलाई दोष देला, तर जनताले हेर्दा त शासक भएर आएका त हँसी हथौडावालाहरू हुन् नि। अनि गफ चाहिँ गर्ने, काम चाहिँ नगर्ने, त्यो वैचारिक ढोङ भन्छन् नि।
त्यो देखियो, मैले त स्वीकार गरिसकेँ। सरकारमा गएर एमाले 48 सालदेखि भन्नुपर्छ, हामी 63 सालदेखि माओवादी, कुनै न कुनै रूपबाट सरकारमा संलग्न छौँ। तर समाजमा चाहिँ विभेदहरू कायम भइराख्ने र त्यो सीमित मान्छेहरूको हातमा सम्पत्ति केन्द्रीकरण हुँदै जाने, अधिक बहुसङ्ख्यक मान्छेहरूको चाहिँ सम्पत्तिबाट बेदखल दखल हुने परिस्थिति त झन् बढ्दै गयो नि त। त्यस कारण काम गर्न सकिएन भन्ने कुरा त स्वीकार गर्नै पर्छ।
यो त होइन, समाजमा यस्तो यस्तो छन् भनेर भन्न त जसले नि भन्छन्, सबैले भनेकै छन्।
हो हो हो।
त्यो भन्ने कुरामा कम्युनिस्टले भन्न सकेनन् भने होइन। तर जस्तो अहिले तपाईँलाई नै म सोध्दैछु कि अब यो रोइलो गर्ने कम्युनिस्ट पार्टीका एक तहका एक दुईजना माथिको नेता प्रचण्ड अथवा केपी ओली यस्तो टाउकोमा बसेका नेताहरू बाहेक सबैको रोइलो मात्रै सुनिन्छ। त्यो रोइलोको एक्सक्युज चाहिँ कतिको मान्छेले सधैँभरि पत्याइरहन्छन्, मानिरहन्छन्?
रोइलो पनि नभनौँ, मैले भनेको इमान्दारिता भन्दा त्यो आशाको नजरबाट हेर्नुपर्छ त्यसलाई।
नेतालाई खुसी पारेर परिवर्तन गर्ने लाइन त्यही भयो कि विद्रोह गर्न नसक्ने
नेतालाई खुसी बनाएर मात्रै विद्रोहका पनि मात्राहरू हुन्छन्, तौर हुन्छन्, तरिका हुन्छन्, समय हुन्छन्, होइन? विद्रोह 52 सालमा हामीले विद्रोह गऱ्यौँ, तर त्यही स्तरको विद्रोहलाई मात्रै विद्रोह ठानियो भने होइन।
होइन। पार्टीभित्रको जस्तो काङ्ग्रेसभित्र गगन थापाले जुन विद्रोह गर्नुभयो, काङ्ग्रेसभित्र गगन थापाले जे गर्नुभयो, तपाईँहरूको पार्टीभित्र अथवा एमालेभित्र त्यस्तो देखिएन।
मैले भने यो मैले आज जे भनिराखेको छु यो पनि एउटा विद्रोह हो, होइन? आज होइन होइन, हामी त्यसरी हुर्किएका होइनौँ, लेफ्टहरू त्यसरी हुर्किएका होइनन्। मैले अघि नै भने हाम्रो अनुभव पनि अभ्यासले पनि त्यतातिर जान दिँदो रहेछ। मैले भने बाहिरबाट पहल लिएर भित्र चाहिँ प्रभाव पार्छु भन्ने कुरो बिल्कुल सम्भव छैन हाम्रोमा चाहिँ, है। लेफ्ट आन्दोलन म देख्दिनँ। तर मैले आज कम्युनिस्ट आन्दोलनभित्र काफी मात्रामा चाहिँ सामन्ती रुझान छ, एउटा विद्रोह है। मैले अहिले जसरी चाहिँ आलोचना र प्रश्नको कुराकानी गरिरहेको छु, यो समाज र पार्टीभित्रको पनि विद्रोहको सानो झिल्का होला, विद्रोह हो। त्यहाँदेखि विद्रोहका चाहिँ आफ्ना मात्राहरू हुन्छन्। आज हामी सानो मात्रामा विद्रोह गर्ने ठाउँमा छौँ क्या विनोदजी,
साह्रै गाह्रो छ त्यहाँभित्र।
परिस्थिति अप्ठ्यारो छ नि त।
जस्तो लेखनाथ न्यौपानेलाई ल तैँले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर भन्यो भने 5 वर्षको लागि तपाईँले देखेको सपना के छ त? अहिलेको चाहिँ युवालाई तपाईँले भन्नु पऱ्यो भने, तपाईँको छोराको पुस्तालाई भन्नु पऱ्यो भने,
म यो काल्पनिक प्रश्नमा त जाँदै जान्न विनोदजी, होइन?
होइन, तपाईँ नेतासँग त सपना हुन्छ नि।
नै होइन, किनभने मैले बुझेको नेतृत्व भनेको सामूहिकतामा हुन्छ। मैले जे जानेको छु, मैले जे जानेको छैन त्यो तपाईँले जान्नुभएको छ होला, तपाईँले जे जान्नुभएको छैन अर्को साथीले जान्नुभएको छ।
भनेपछि सामूहिकतामा लैजान्छु भन्ने चाहिँ तपाईँको एउटा कार्यक्रम हो।
हो, एउटा मूल थिम नै के हो त भन्दा सामूहिकतामा लैजाने हो, सामूहिक लिडरसिपको विकास गर्ने हो। सामूहिक लिडरसिप भएन भने एकल नेतृत्वमा गयो र कहिलेकाहीँ एकल नेतृत्व भौतिक हिसाबले गडबडी भयो, मान्छे न हो, दुर्घटना हुनसक्छ, वैचारिक हिसाबले दुर्घटना हुनसक्छ, कहिलेकाहीँ के हुनसक्छ। त्यस्तो बेलामा एकल लिडरसिप मात्रै भयो भने पार्टी सिद्धिन्छ। तर सामूहिक लिडरसिप भयो भने एउटा लिडरले गडबडी गर्यो, एउटा लिडरको आकस्मिक मृत्यु भयो, एउटा लिडरको चाहिँ वैचारिक पतन भयो भने बाँकी रहेको लिडर समकक्षी हुन्छन्, अगाडि लिएर जान्छन्। है, त्यस कारण सामूहिक नेतृत्वको विकास गर्ने पहिलो कुरो हो।
अब अहिले आएर यतिखेर त्यसो हुँदा अहिले जुन सन्नाटाको वातावरण छ, पार्टीको गतिशीलताको समस्या छ, तपाईँहरू केही तयारी गर्दै हुनुहुन्छ त कि अब यो सन्नाटा चिर्नको लागि धावा बोलाउँ, पार्टीमा रूपान्तरणको लागि के गरौँ?
होइन, हामीले चाहिँ पहिलो कुरो जुन योगदान गरेर पार्टी र मुलुकलाई योसम्म ल्याउनु भयो, त्यो नेतृत्वले गरेको योगदानलाई खुइल्याउन हुँदैन र त्यसलाई चाहिँ सम्मानका साथ हामीले एउटा संस्थागत निर्णय गर्नुपर्छ भन्ने ठाउँमा छु म चाहिँ व्यक्तिगत हिसाबले। है, हामीले त्यसरी पनि छलफल गरेका छौँ।
त्यो भनेको के गर्ने अलिक सिधा हिसाबले?
सिधा भनेको चाहिँ यो के भन्छ, गलत्याउने तहबाट छलफल गर्न हुँदैन, त्यसले आन्दोलनको गौरवशाली इतिहासको निरन्तरतालाई निर्माण गर्दैन। हामी त्यो ठाउँमा आज छैनौँ।
उहाँले छोडेर गइदिनुहोस् प्रचण्डले, अनि हामी नेता हौँ।
हो, हामी विधि बनाऊ। मैले त प्रचण्डलाई धेरैचोटि भनेको छु, तपाईँ अध्यक्ष नै हुने हो भने पनि प्रतिस्पर्धाबाट अध्यक्ष हुनुपर्छ। अब मैले धेरैचोटि भनेको छु, प्रतिस्पर्धाभन्दा बाहिरबाट तपाईँ अध्यक्ष भएको कुरो हामी त मानौँला ल, तर जनताले माने होइन। जनताले नमान्दासम्म अनि चुनावबाट चाहिँ आकार ग्रहण गर्ने पार्टी ठिक छ?
उहाँ चाहनुहुन्न त्यसो गर्न,
ठिक्दैन नि त। अहिलेसम्म त्यसको परिणामको हिसाबले हेर्दा देखिया छैन भन्नु पऱ्यो नि त, देखिया छैन है।
किन होला?
दोस्रो कुरो यो त्यसभन्दा अब जो जो नेतृत्वमा आउने पुस्ता हो, म व्यक्तिमा जान्न, पुस्ता हो भने त्यसले सबभन्दा पहिला आज यो नैतिक धरातल बलियो बनायो भने लिडरसिप भइँदैन।
भनेपछि पहिलो पुस्ता अब अध्यक्षले चाहनुहुन्न, अरूको त्यो नैतिक धरातलै छैन।
हो नै नैतिक धरातल सबैको हकमा हो, मैले कसैको व्यक्तिगत हकमा होइन, सबैको हकमा।
मैले आज नैतिक धरातल गुमाएर तपाईँसँग छलफल गरेँ भने मैले ढोङलाई केन्द्रमा राखेर छलफल गरेको निष्कर्ष निस्किन्छ है। ढोङले विषय अगाडि जाँदैन। आज काफी मात्रामा नेपाली राजनीतिमा उठेको चाहिँ कुनै प्रश्न छ भने त्यो नैतिकताको सङ्कटको प्रश्न हो नि। तपाईँको नैतिकता भनेको यति बलशाली चिज हो राजनीतिमा।
भनेपछि यसरी बुझ्नु पर्यो, अझ सिम्पल भाषामा भन्यो भने नेपाली राजनीति अनैतिकहरूको झुन्डले चाहिँ नि कब्जा गरेको छ।
हो हो, अनैतिकहरूको केन्द्रीकरण छ राजनीतिमा, त्यसले राजनीतिलाई बदनाम गराएको छ। जुन राजनीतिप्रति जनताको आशा, विश्वास र भरोसा हुने चिज थियो जो राजनीति, त्यो किन चाहिँ यति धेरै चाहिँ आक्रोश र अविश्वास हो भन्दा अनैतिक भयौँ क्या हामी अनैतिक भयौँ। नैतिकता भन्ने चिज हामीसँग रहँदै रहेन। म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता चुनाव लड्न पार्टीले टिकट दिएर पठाएको छ, आफ्नै कार्यकर्तालाई चाहिँ पैसा दिएर चाहिँ भोट लिनुपर्ने छ भनेपछि त्योभन्दा अनैतिकता के हुन्छ होइन? यही तरिकाबाट अनि बहुमत ल्याएर सरकार बनाएर हुन्छ के
त्यो कुरो बुझेर त्यसमा भोट दिएनन् नि त जनताले यसपटक।
होइन? त्यसो भएको हुनाले हामी सबै कोणबाट राजनीतिलाई अनैतिकताको चाहिँ केन्द्रमा राख्यौँ। यसले जनतामा धेरै ठुलो अविश्वास सिर्जना गर्यो। त्यसकारण अपिलको पावर निर्माण गर्नका निम्ति राजनीतिमा, पार्टीमा, पार्टीको मुख्यतः नेताहरूमा नैतिक बल बलशाली हुनुपर्छ। त्यसको बारेमा मैले निरन्तर छलफल गरेको छु, यसलाई म कमजोर हुन दिन्न। मेरो कुरो त्यही हो।
हस् हस्, धन्यवाद।
धन्यवाद।